6 बजे काम सकेर म त्यो भट्टीमा जान्छु। भट्टी पुरानो जमानाको छ। बाहिर ढोकाको दायाँतिर एउटा होर्डिङ बोर्ड झुन्डिएको छ। बोर्डमा लेखिएको छ जेबाङ कोल्ड ड्रिङ्क्स स्टोर। जेबाङ साउजीको नाम हो। उनले मलाई चिन्छन्, धेरै भयो यहाँ आउन लागेको। मिठो छोइला बनाउँछन्। तीन पाने त हुँदै भयो। बुढाले आफ्नो बाजेबाट सिकेका रे तीन पाने बनाउन। म भित्र छिरेँ। प्राय म कुनाको टेबलमा बस्छु। आज त्यहाँ कोही नयाँ अनुहार बसिरहेको थियो। साउजी म नजिकै आए र भने, बाबु अप्ठ्यारो मान्नुहुन्न भने त्यही टेबलको अर्को कुर्सीमा बस्नुहोस्। आज अलि बिजी भयो, मान्छेहरू कहाँबाट आए कहाँबाट। हुन्छ, म त्यहीँ गएर बस्छु। आन्दोलन छ क्यारे, त्यही भएर तपाईँले फलिफाप भयो आज। मैले हाँस्दै भने, आन्दोलन त हाम्रो लागि दसैँ हो बाबु। आन्दोलनकारीहरू रक्सी र मासुमा बिक्छन्, म रक्सी र मासु बेच्छु। यो संसार चल्नलाई कि त बेच्नु पर्यो कि त बेचिनु पर्यो। नियममा त चल्नु पर्यो नि, कि कसो? बुढा आज मक्ख थिए। के लिनुहुन्छ? बुढाले सोधे। उही त हो, पुरानै एक र साँधेको भटमास। मैले हाँस्दै भने। हुन्छ, बस्दै गर्नुहोस्, म बनाइहाल्छु। बुढाले टेबल मिलाए र गए। म गएर ती अपरिचितसँग बसेँ। उनले मलाई हेरे, मैले पनि उनलाई हेरेँ। म मुस्कुराएँ, उनी पनि मुस्कुराए। रक्सी र मासु पो पैसाको, मुस्कान त सित्तैको हो नि। खोइ कस्तो पाउँछ कुन्नी, छिर्न त छिरियो। अपरिचित बोलिहाले, कति हतार हो। हुन त केटी भएको भए पो भाउ खाँदै बोल्नु त, यी त केटा हुन्, त्यही माथि उमेर ढल्केका। राम्रै ठाउँमा छिर्नुभयो, मैले भने। सधैँ आउनुहुन्छ कि क्या हो? उनले फेरि सोधे। मान्छे त बोल्ने खाले नै रहेछन्। रक्सी लागेपछि एकजना त चाहियो नि गफ हान्न। दिनमा एकपटक आउँछु, मैले उत्तर दिएँ। काम सकेपछि यहाँ नछिरी घर जान मनले मान्दैन। के काम गर्नुहुन्छ नि? उनले फेरि सोधे। ल बाबु, यो तपाईँको अनि यो तपाईँको। बीचमा साउजी आइपुगे। यहीँ राख्नुहोस्। मैले टेबलको छेउबाट हात हटाएँ। राखेर साउजी किचनतिर लागे। साँधेको भट्ट पो मगाउनु भएको? अपरिचितले फेरि सोधे। ल चियर्स है, मलाई यो एकदम मनपर्छ। गाउँमा भट्ट खुब खाइन्थ्यो, त्यही अत्यास मेट्न अहिले खान्छु, मैले भने। मेरो त छोइला हो, मिलेर खाउन हुन्न? ल चियर्स। भइहाल्छ नि, मैले भने। चियर्स। अब हुन्न भन्न पनि त भएन। अँ, के भन्दै हुनुहुन्थ्यो अघि? ए अँ, म प्रेसमा काम गर्छु, सानोतिनो सम्पादक भनौँ न। ए ल गजब, राज्यको चौथो अङ्ग हुनुहुँदो रहेछ। अनि कुन पत्रिका हो? अपरिचितले मेरो काँधमा धाप मार्दै भने। लाँकुरी साप्ताहिक। पढ्नु भएको छ कि कहिले? मैले झोलाबाट पत्रिका निकाल्दै भने। ए यो पो? अपरिचितले मेरो हातबाट पत्रिका ताने। किन नपढ्नु नि, गजब लाग्छ। त्यो भनिन्जेल उनी मध्यपृष्ठमा पुगिसकेका थिए। ए ल त, खुसी लाग्यो त्यसो भए। मध्यपृष्ठमा नयाँ मिस नेपाल ग्रिसना तुलाकटीको अर्धनग्न फोटो थियो। अपरिचितले भने, तपाईँको पत्रिकाको मजा नै यही हो, मध्यपृष्ठ, सुन्दर युवतीको अर्धनग्न तस्बिरले 2 पेज भरिदिनुहुन्छ, गजब लाग्छ। के गर्नु, 2 पेज भर्नै पर्यो, नत्र कसैले पत्रिका किन्दैन। मैले 3 पानेको सुरुप लगाउँदै भने। अनि नाम के परेको नि सम्पादकज्यूको? अपरिचितले सोधे। जबललाल मास्के, मैले मेरो नाम बताएँ। म पूर्व सुबेदार खड्ग कुमार प्राचीन, उनले हात अगाडि बढाउँदै भने। मैले पनि हात अगाडि बढाएँ। आइया, गुट गर्दा पनि के साह्रो थिचेको, पुलिस आर्मीको जोसै कडा। ए ल, एक देश सेवकसँग पो कुरा गरिरहेको रहेछु मैले। खुसी लाग्यो तपाईँलाई भेटेर। त्यस्तो केही होइन, त्यो त मेरो सिर्फ जागिर थियो, सक्यो। यी अहिले रिटायर भएँ। यस्तै भट्टीहरूमा हिँड्यो, दिन बितायो। यो भनिरहँदा बुढाको अनुहारमा बादल मडारिएको थियो। जागिर त सबै जागिर नै हो, सिर्फ जागिर। गरुन्जेल सबैले गन्छन्, छोडेको दिन सबैले बिर्सिन्छन्। एक्कासी निराश देखिनु भयो नि, मैले उनको अनुहारमा हेर्दै भने। त्यस्तो केही होइन, पुरानो कुरा याद आयो, उतै पुगेछु म त, नयाँ परिचितले भने। उनको मनमा थुप्रै कुराहरू भएको अनुहारले भनिरहेको थियो। सिधै सोध्न पनि नमिल्ने, तर ठिकै छ, हामी भट्टीमा छौँ, रक्सीको काम नै विगत ओकल्ने हो। मैले केही सोध्नै पर्दैन, उनी आफै ओकल्छन् केही बेरमा। चियर्स। मैले साउजीले बोलाएर अर्को एक थप्न लगाएँ। उनले पनि त्यसै गरे। सितन केही ल्याउँ कि? साउजीले सोधे। पाङ्रा छ? छ भने पाङ्रा ल्याइदिनुहोस्, मैले भने। म पनि पाङ्रा नै खान्छु, तपाईँले मगाएको पक्कै मिठो होला। हुन्छ भन्दै खाली जग उठाएर भर्नलाई साउजी किचनतिर लागे। अनि तपाईँको पत्रिकाले हामी भुपु आर्मीहरूका कथा छाप्दैन? परिचित जिस्किए। किन नमिल्नु, मिल्छ, तर कथा अलि फरक हुनु पर्यो। मनमा थुप्रै कथाहरू छन् जस्तो छ नि। म पनि जिस्किएँ। थुप्रै त होइन, केही कथाहरू छन्, त्यस्तो फरक पनि होइन, तर कसै न कसैको लागि चाहिँ फरक लाग्न सक्छ, परिचितले भने। उमेर कति पुग्नुभयो नि? मैले सोधेँ। अनुमान गर्नुहोस् त, उनले भने। 61, मैले अनुमान गरेँ। पत्रकारहरू अनुमान गर्न माहिर हुन्छन् भन्ने सुनेको थिएँ, हो रहेछ। 60 पुगेर 61 भन्दा पनि भयो, बुढाले भने। ए हो र, झन्डै पुऱ्याएछु नि, मैले खिस्सा हाँस्दै भने। तपाईँ कथा भन्नुहोस्, म फोनमा रेकर्ड गर्छु, मन परे छाप्छु। मलाई मन परे कथा पत्रिकामा आयो, ढुक्क हुनुहोस्। चुरोट पिउनुहुन्छ? बुढाले खल्तीबाट सिगरेटको प्याकेट निकाल्दै सोधे। अँ, कहिलेकाहीँ पिउँछु। आज पिउनुहोस्, ल हिँड्नुहोस् बाहिर जाउँ। चुरोटको धुवामा कथा उडाउनुको मजा बेग्लै हुन्छ। हामी उठेर बाहिर गयौँ। चुरोट पिउने ठाउँमा सुनसान थियो। उनले चुरोट सल्काए, फुङ्ग धुवाँ उडाए र कथा सुरु गरे। जुनको उज्यालो थियो। समय त्यस्तै रातिको 11 बजेको हुँदो। राइफललाई सिरानी बनाएर पल्टिरहेको थिएँ। चराहरू बास बसिसकेका थिए। वातावरण नितान्त सुनसान थियो। हवलदार युनिमान गौचन सुस्केराले गीत गाउँदै आइपुग्यो। सर, निदाउनु भयो क्या हो? उसले मलाई झकझकायो। होइन, पल्टेको मात्र, अल्छी लागेछ। म उठेँ। सुर्ती छैन हवलदार तिमीसँग? अहिलेलाई पुग्छ कि सर?
उसले खल्तीबाट झन्डै झन्डै खाली सुर्तीको प्याकेट निकालेर टकटकाउन थाल्यो। लिनुहोस् सर, अहिलेलाई त पुग्ने रहेछ। दुई औँला मैले उसको हत्केलामा पुर्याएँ र औँलाको चेपमा चेपिए जति सुर्ती निकालेर ओठमा च्यापेँ। बहुत मजा आयो हवलदार, धन्यवाद तिमीलाई। सर, श्रीमतीको साह्रो याद आउँछ। हवलदार ढुङ्गाले माटो खोस्रिँदै थियो। त्यसो भए याद गर न त, मैले उसलाई जिस्काएँ। सरले जीवनमा कसैले प्रेम गर्नुभएको छ जस्तो लागेन। हवलदार सिरियस भइहाल्यो। प्रेम त गरेको छु, तर एक रातको लागि मात्र। जिन्दगीभर एउटै मान्छेको यादमा अल्झिएर बस्ने खालको मान्छे म परिन। नभए त किन आर्मी हुन्थ्यो र? कसैको यादले मुटु घाइते बनाउनु भन्दा यो गोलीले बनाउनु धेरै राम्रो। कति भयो बिहे गरेको? एक वर्ष भयो सर। बिहे गरेकै पर्सिपल्ट छोडेर हिँड्नु परेको थियो। कम त याद आउन्न, कम्मरमा मायालुको पछ्यौरी बेरिनु पर्ने। यी हेर्नुहोस् त, राइफल र गोलीहरू बेरिएका छन्। याद आउनु सामान्य कुरा हो। कुखुरालाई अन्डाको, घरबेटीलाई भाडाको, बन्दुकलाई गोलीको, दुश्मनलाई दुश्मनको, घन्टालाई मिनेटको, मिनेटलाई सेकेन्डको र एक पागल प्रेमीलाई प्रेमिकाको। आउँदो महिना एक महिनाको छुट्टी मिल्छ, जाऊ यादहरूलाई प्रेमको गङ्गामा बगाएर आऊ। अनि फोटो होला नि श्रीमतीको, छैन? छ सर, त्यही हेरेर त दिन काट्छु। खै देखाउ त। यी सर हेर्नुहोस् त। म यत्तिकै यो जुन हेरेर त्यो जुन बिर्सेको होला त। मैले हवलदारकी श्रीमती हवलदारनीको फोटो हातमा लिएँ। जुनको उज्यालोमा उसका आँखा टल्किरहेका थिए। कानमा झुम्का लगाएकी थिए, ओठमा रातो लाली, गुलाबी रङको कुर्ता र बैजनी रङको सुरुवाल लगाएकी थिए। त्यसअघि मैले कुनै युवतीलाई त्यति नजिकबाट हेरेको थिइनँ। त्यो दिन हवलदारकी श्रीमतीलाई हेरेपछि मेरो मनले गरेको प्रेमको परिभाषा बदलियो। आँखामा उसको अनुहार घुमिरह्यो। सर टोलाउनु भयो नि, हवलदारले मलाई बोलाउँदै भन्यो। होइन, अब यति राम्रो श्रीमती घरमा भएपछि तिमीलाई याद आउनु स्वाभाविक हो भनेर सोच्दै थिएँ। खै ल्याउ त, एकपल्ट फेरि हेरौँ। मैले फेरि फोटोलाई मागेँ, हातमा लिएँ, झन् नजिकबाट हेरेँ। उति बेला आकाशतिर फर्किएर जुनलाई हेरेँ। अह, त्यो जुनमा कुनै सुन्दरता देखिएन। जुन फिक्का भयो, क्यापुचिनीको अगाडि चिनी नहालेको चिया जस्तो। मैले सोचेँ, यदि कुनै पुरुषको कतै प्रेम हुन्छ भने एक युवतीसँग मात्र हुन्छ, मात्र एक युवतीसँग। ल गएँ सर। हवलदार उठेर हिँड्यो। हुन्छ, भोलि ड्युटीमा भेटौँला। जुन ननिदाउँदासम्म म पनि निदाइन। हवलदारकी श्रीमतीको अनुहार आँखामा आइरह्यो। सोचेँ, साँच्चै प्रेममा पर्दा चाहिँ कस्तो हुँदो? केही वर्षमा म रिटायर्ड हुन्छु। जवानी त झन्डै झन्डै सकिन लाग्यो। जीवनमा युवतीहरू पनि नआएका होइनन्, बस प्रेम बोकेर आएनन्, जवानी बोकेर आए। प्रेम र जवानी फरक कुरा रहेछन्। मैले आजसम्म कुनै पनि युवतीको आँखामा हेरेको छैन, उनीहरूको जवानीमा हेरेको छु। आज यदि हवलदारले यादको कुरा नगरेको भए प्रेमको परिभाषा नबुझी मेरो जवानी सकिने रहेछ। मनमा एउटा अठोट लिएँ, अब म पनि कुनै युवतीलाई प्रेम गर्छु। हवलदारले बोलाएँ, हवलदार, म पनि तिमी जस्तै कसैले प्रेम गर्न चाहन्छु, सहयोग गर्छौ मलाई? हवलदारलाई मेरो सबै कुरा थाहा थियो। उसले भन्यो, सर प्रेम गर्ने कुरा होइन, प्रेम हुने कुरा हो। यो आफै हुन्छ सर, तर कति बेला कसरी कहाँ भन्ने चाहिँ थाहा हुँदैन। उसले भनेको ठिकै लाग्यो। मलाई तिम्रो श्रीमती मन पर्यो, म उनको प्रेममा परेँ भन्न पनि नमिल्ने। प्रेम अप्ठ्यारो छ, प्रेम नितान्त अप्ठ्यारोमा छ। मेरो साली छ सर, भेट्नुहुन्छ त एकपटक? हवलदारले मलाई सोध्यो। म सँगै जाउँ हिँड्नुहोस् मेरो गाउँ, के थाहा तपाईँको प्रेम त्यहाँ पो छ कि? नाइ भन्ने कुरै थिएन। हुन्छ जाउँ भने जाउँ। अर्को महिना आयो। एक महिनालाई छुट्टी मिल्यो। हवलदार र म उसको गाउँ गयौँ। उसको घर पहाडमा थियो। सदरमुकामबाट 2 घन्टा हिँड्नुपर्ने। लडाकुलाई हिँड्नको के समस्या भएर हवलदार र म गफिँदै गफिँदै उसको घर पुग्यौँ। घर टिनले छाएको रहेछ। भित्तामा कमेरो र रातमाटो लगाएको, बिछट्टै राम्रो। घरमा पुगेर उसले झोला बिसायो। राधा भनेर बोलायो। उसको श्रीमतीको नाम राधा रहेछ। राधा बाहिर आइन्, लाजले मुख छपिन् र हवलदारलाई ढोगिन्। ल भयो भयो भन्दै हवलदारले उनको हात समायो र मलाई चिनायो। उहाँ मेरो सर, हामी एउटै ब्यारेकमा काम गर्छौँ। राधाले मलाई नमस्कार गरिन्। मैले उनलाई कृष्णकी राधाको स्वरूपमा देखेँ, तर उनको त बिहे भइसक्यो, उनी कृष्णकी राधा होइनन्। मैले नमस्ते फर्काएँ। फोटोमा जस्तो देखेको थियो त्यस्तै थिइन् उनी। हामी जुत्ता खोलेर भित्र गयौँ। राधाको अनुहारको लाज हराइसकेको थियो। धेरै पछि घर आएको प्रेमीको अँगालोमा बाँधिएर एकपटक रुन मन लागेको थियो होला राधालाई। गाउँको चलन त्यति माथि पुगिसकेको थिएन। म कबाबमा हड्डी थिएँ, तर ठिकै छ, रात उनीहरूकै हो, मेरो त के नै छ र, एक बेवारिसे बटुवा। हवलदारले मेरो कुरा उसकी श्रीमतीले भनेछ। मलाई अप्ठ्यारो लाग्यो। खै किन हो? मैले राधाको अनुहारमा हेरेर बोल्न सकिनँ। लाज लाग्थ्यो, अनुहार रातो हुन्थ्यो। भोलिपल्ट सालीलाई बोलाउने कुरा भयो। हवलदारले भन्यो, सर मेरो काम भेट्याउने हो, बाँकी जिम्मा तपाईँको। उसलाई यौवनको नजरले नहेर्नुहोस्, प्रेमको नजरले हेर्नुहोस्। मूल रसाउनलाई बर्खा लाग्नुपर्छ। तपाईँ पनि आफ्नो मनमा बर्खायाम सुरु भएको सम्झिनुहोस् र प्रेमको मूल फुटाउनुहोस्। कति सजिलै भन्थ्यो हवलदारले, सर प्रेमको मूल फुटाउनुहोस् भनेर। रुखो भइसकेको जमिनमा मूल फुट्न 12 महिना बर्खा लाग्नुपर्छ। प्रेममा परिसकेको उसले यो कुरा कसरी बुझ्थ्यो? भोलिपल्ट साली आइन्। उसकी साली 24-25 की तरुनी, म 42-43 को अर्धवृद्ध सिपाही। हामी बीचमा उमेरको यतिकै अग्लो पर्खाल ठडिएको छ। खै कसरी सम्भव होला र प्रेमको अङ्कुरण पलाउन? हवलदारकी साली ठ्याक्कै उसकी श्रीमती राधा जस्तै थिइन्। मगर पहिरनको लुङ्गी र ब्लाउज लगाएकी, रिबन बाटेकी, आँखामा गाजल लगाएकी, लजालु स्वभावकी। हवलदारले नहेर्नु भने पनि मैले उनलाई यौवनकै नजरले हेरेँ। उनले नमस्कार गरिन् र सिधै भान्सामा गएर राधालाई सोधिन्, दिदी को हो यो? तेरो भिनाजुको साथी रे, भिनाजुसँगै घुम्न गाउँ आएका, मन पराइस् कि क्या हो? राधाले बहिनीलाई जिस्काइन्, छि दिदी पनि नचाहिने कुरो, जे पाए त्यही। सालीले दिदीलाई हप्काइन्।
मैले टाउको घुमाएर भान्सामा पुर्याएँ। सालीका आँखामा हेरेँ। अह, खोइ किन हो, प्रेमको कुनै पनि राग त्यहाँ भेटिएन। हवलदारले ठिकै भन्थ्यो, सर प्रेम गरिने कुरा होइन, हुने कुरा हो। उसकी श्रीमतीको फोटो मात्र हेर्दा जे भएको थियो त्यो आज सिँगै मान्छे हेर्दा पनि भएन। त्यसको मतलब हुन्छ प्रेम भएन, एकै नजरमा माया बसे है, त्यो भएन। लभ एट फर्स्ट साइट, त्यो भएन। भएन त भएन, अब के गरौँ? म बुढो हुन लागेको सिपाहीमा प्रेम गर्ने सिप मरेर गएछ। पाप नै सही। एकपटक सोचेँ, के म राधाको प्रेममा छु त? किन मैले राधाको अनुहार हेरेर जुन बिर्सिएँ? किन म उनका आँखामा डुबेँ? किन उनलाई हेरौँ हेरौँ लाग्छ? एक मनले अर्को मनलाई भन्यो, राधा तिम्रो कृष्ण म यहाँ छु, तिमी कुन चाहिँ कृष्णको प्रेममा पागल छौ? हुन पनि राधा हवलदारको प्रेममा पागल थिइन्। हवलदार उनको संसार थियो। उनका आँखाहरूमा हवलदार बसेको थियो। मैले यस्तो पाप सोच्नुहुन्न, सायद अब यहाँबाट निस्किनुपर्छ। बिहान भयो। घामको पहिलो किरण हिमालमा ठोक्कियो। हिमालहरू सुनौलो देखिए, बिल्कुल गोल्डन। राधा चिया लिएर आइन्। म उठेँ। उनको हातबाट चिया आफ्नो हातमा सारेँ। आमाको निधनपछि कुनै महिलाले दिएको पहिलो कप चिया थियो त्यो। राधा भान्सामा गइन्। चियालाई सुमसुमाउन मन लाग्यो। मजाले सुमसुमाएँ। राधा स्वयंले कृष्णलाई मक्खन दिए जस्तो लाग्यो। चिया लिएर कोठाबाट तल झरेँ। काम छ भनेर हवलदार बिहानै सदरमुकाम गएछ। हजुरलाई दिनु भनेर यो दिनुभएको छ। राधाले एउटा चिठी जस्तो मलाई दिँदै भनिन्, के रहेछ त? राधाले सोधे। खै त्यो त थाहा भएन, राधाले भनिन्। बाहिर आँगनको डिलमा उभिएर खोले। चिठी रहेछ। सम्बोधनमा मेरै नाम थियो। पढेँ। प्रिय सर, सलाम। तपाईँको हातमा यो पत्र पुगेपछि तपाईँ एकैछिन कल्पना लोकमा पुग्नुहुनेछ। म यता सदरमुकाम पुगिसक्नेछु। चिठी पढेर सकाइसक्दा तपाईँ आश्चर्य लोकमा पुग्नुहुनेछ। म सदरमुकाम कटिसक्नेछु। प्रेम कहाँ, कसरी र कहिले फुल्छ थाहै नहुने रहेछ। मैले तपाईँलाई धोका दिएँ सर। प्रलोभन देखाएर तपाईँलाई गाउँ ल्याउनु हुँदैन थियो। त्यो मेरो भुल भयो। जुन सालीसँग तपाईँको प्रेम बस्ने कुरा हुँदै थियो त्यो गलत थियो। केही वर्षदेखि सालीसँग म आफै प्रेममा थिएँ। आज बिहानै साली र म गाउँबाट भागेका छौँ। सम्भवतः अब कहिले नफर्किने गरी। म बुझ्छु सर, अहिले तपाईँको मनमा के बितिरहेको छ। प्रेम यस्तै रहेछ सर, अप्ठ्यारोमा फुलेको फुल जस्तो, जसले टिप्न सक्यो उसको शिर रङ्गियो। राधा मेरो श्रीमती थिइन्, प्रेमिका थिइनन्। राधासँग मेरो प्रेम भएन। अघिल्लो महिना राधाको फोटो हेरेपछि तपाईँको मनमा आएको भूकम्प तपाईँको आँखाहरूमा प्रष्टै देखिन्थ्यो। तपाईँको राधासँग प्रेम भयो। राधा यानि कि मेरो श्रीमतीसँग तपाईँको प्रेम भयो। मलाई थाहा छ तपाईँले आफ्नो आँखाहरूले ढाँट्नुहुन्छ, तर सत्य यही हो। सत्य सत्य हो। राधासँग तपाईँलाई कुनै पनि हालतमा सँगै गराउने काम मलाई मेरो कर्तव्य जस्तो लाग्यो। मैले मेरो कर्तव्य पुरा गरेँ। तपाईँको प्रेम तपाईँको जिम्मा लगाएँ र म मेरो प्रेम लिएर त्यहाँबाट निस्किएँ। थाहा छैन सर मलाई मैले पाप गरेँ या पुण्य, तर यथार्थ यही हो। उही तपाईँको हितैषी हवलदार। चिठी पढिसक्दा मलाई रिङ्गटा लागे जस्तो भयो। दिमाग खाली पन्ना जस्तो भयो। धर्का पनि नकोरिएको A4 साइजको फोटोकपी पेपर जस्तो। यो कुरा थाहा पाउँदा राधाले के गर्ली, के बित्ला उसमा? सम्हाल्न सक्ली आफूलाई? उसले आत्महत्या गर्छे, जरुर गर्छे, किनकि उसले माया गर्छ हवलदारलाई। अब मैले कसरी भन्ने उसलाई कि तिम्रो श्रीमानले तिम्रै बहिनी भगाएर लग्यो भनेर। चिठी पढिसकेपछि पट्याएर खल्तीमा राखेँ। मन भाव शून्य भयो। के गर्ने, के भन्ने, कता जाने, केही थाहा पाउन सकिनँ। म शून्यमा शून्य सरी बिलाएँ। राधा खाना पकाउन लागि। के थियो चिठीमा भनेर सोध्न त सकिने, तर उसका आँखाहरूले सोधिरहेका थिए। पढ्न सकेकी भए त मेरो आँखामा उत्तर छरपष्टै थियो। मैले यति भने, हवलदारको काम पर्यो रे, केही दिन उति बस्छ रे, नभनी जानुभएछ। यस्तै राधाले के भन्दै थिए। म सुर्ती मार्दै घरबाट निस्किएर परसम्म गएँ। चराहरूलाई ढुङ्गाले हानेर जिस्काएँ, कुकुर धपाएँ, भुइँमा बुट बजारेँ, तर अह केही गरे पनि मन भाव शून्य भयो। घटनाहरू कसरी थाहै नपाई गर्छन्। जीवन कति क्षणिक छ, प्रेम कस्ता कस्ता हुन्छन्, कसरी कसरी फुल्छन्। कति सजिलै चिठीमा लेख्यो हवलदारले, राधा तपाईँकी हो, जे गर्नु छ गर्नुहोस्। कागजमा मसी खनाउँदा केही सोचेन हवलदारले, आवेगमा आयो। हवलदार यो संसारकै पहिलो लोग्ने मान्छे हो जो आफ्नो श्रीमती परपुरुषले हाँसीखुसी सुम्पिएर अर्कै युवती लिएर भागेको छ। एक मनले त सोचेको थिएँ अब राधा मेरै हो, म उनको कृष्ण हुँ। कलियुगमा आएर राधा र कृष्णको प्रेमले सार्थकता पाउने भयो। तर मलाई थाहा छ यो केवल सोच हो, फगत सोच, एउटा अर्थहीन सोच। राधाले खाना खान बोलाई, गएँ, खाना रुचेन। मन स्थिर भए पो खाना रुच्थ्यो। के भयो तपाईँलाई एक्कासी भनेर सोध्छे। केही होइन भनेर म टार्छु। केही त भएको छ भनेर उसले जिद्दी गर्छे। म मौन भइदिन्छु। उसले पत्याउँछे, कति निर्दोष कति निश्चल छ राधा, ठ्याक्कै हिमाल जस्तै। तर के थाहा उसलाई, ऊ भित्रको हिउँ पग्लेर झर्दैछ र एउटा नाङ्गो पहाड ऊभित्र उभिँदैछ भनेर। दुई दिन त्यसरी नै बित्यो। ऊ घरमा एक्लै छे, म परपुरुषसँगै छु। समाजले के भन्ला, उसका आफन्तीले के भन्लान्, प्रश्न खडा हुँदैछ। राधाले अप्ठ्यारो मान्दै गएको म बुझ्थेँ। सत्य धेरै दिन लुकाएर लुक्दैन र सत्यलाई धेरै समय लुकाउनु पनि हुँदैन। अब हिम्मत जुटाएर भन्नुपर्छ राधालाई, राधा तिम्रो श्रीमानले तिम्रो बहिनी लगेर भागेको छ। ओहो, सोच्दा नै आङ जिरिङ्ग गर्ने। तेस्रो दिन बिहान सधैँ जस्तै राधा चिया लिएर बैठकमा आई। मलाई उठाई र चिया छेउमा राखिदिई। ऊ ढोकाबाट निस्किनै लागेकी थिए। मैले सानो मलिन आवाजमा उसलाई बोलाएँ, राधा। ऊ एकपटक झस्की पछाडि फर्केर हेरी र सानै आवाजमा बोली, हजुर। एकछिन यता आउन, एउटा कुरा गर्नु छ। मैले हातले चिया उठाउँदै उसलाई बोलाएँ। ऊ सङ्कोच मान्दै आई र छेउको खाटमा बसी।
हजुरले सन्चो छैन क्या हो? पहिला जस्तो खुसी देखिनुहुन्न। उसले यस्तै केही भनी। मलाई उसका कुराको ध्यान थिएन। ध्यान त मलाई केही कुराको पनि थिएन। हवलदारको केही खबर आयो कि? मैले सोधेँ। नै केही आएको छैन। खोइ कहाँ जानुभएको भन्दै नभनी ऊ निन्याउरी भई। अब आउँदैन राधा हवलदार, माया मारिदेऊ। मैले आफ्नो मनलाई बदलेर सिपाहीको मन जस्तै कठोर बनाएर भने। राधा टुवा परी, न हाँसी न रोई, न कुनै भाव देखाई, न केही सोधी। मैले मनलाई कठोर बनाइसकेको थिएँ। हवलदारले तिम्री बहिनीलाई भगाएर लग्यो। चिठीमा त्यही लेखेको थियो। लप परेको थियो रे तिम्री बहिनीसँग। आउँदैन होला अब फर्केर। मनलाई दह्रो बनाऊ राधा। यथार्थलाई स्वीकार्नुपर्छ, सत्यलाई स्वीकार्नुपर्छ। ऊ भाव शून्य थिए। उसको कानमा घन्टी बजेको हुँदो, एकहोरो शङ्ख जस्तो घन्टी। तर त्यो धेरै बेर टिकेन। ऊ बेहोस भई खाटमा लडी। संसार एकैछिनलाई जहाँको त्यहीँ रोकियो। समय रोकियो र उसको अस्तित्व रोकियो। ऊ केही बेर बेहोस भइरही। मैले पनि केही गरिनँ। जिन्दगीभर पीडामै बाँच्नु छ अब। केही छिन आराम गरोस्। दुःख नदियोस् मनले, दुःख नदियोस् दिमागले। ऊ होसमा आएपछि के हुने हो त्यसको हेक्का मसँग छैन। जे हुनु भइसक्यो, जे हुने हो हुन्छ। तर मन के मान्थ्यो र? मनले जानी नजानी अन्धभक्त भएर प्रेम गर्थ्यो उसलाई। उसलाई दुखेको हेर्ने सामर्थ्य पनि त छैन अब। एक घन्टापछि ऊ होसमा आई। म चाहन्थेँ होसमा आउँदा उसले विगत भुलोस् र नयाँ सुरुवात गरोस्। अनुहार कालो भएको थियो। शरीरबाट चिटचिट पसिना आएका थिए। पानी खान्छौ? मैले सोधेँ। ऊ मौन बसी। यस्तै हो जिन्दगी, घटनाक्रमहरू स्वीकार्नुपर्छ, म भन्दै थिएँ। ऊ एक्कासी मलाई गमलममा अँगालो हाली र गुवा गुवा रुन लागि। ऊ गाउँमा हुर्केकी केटी, सायदै जीवनमा कसैले अँगालो हालेकी हुन्थ्यो। ऊ विवश थिए, मजाले रोई, अनवरत आँसु बगाई। आँसुका नुनिला ढिक्काहरू मुखमा परेका हुँदा हुन्। आँसुमा एक वाक्य बोली, म बाँच्दिनँ होला अब। म महसुस गर्थेँ उसको पीडा। के साँच्चीकै उसले आत्महत्या गरी भने? त्यो वाक्य नोनिलो भएर मेरो मुटुमा पस्यो र पुरा रगतले चर्को बनाइदियो। त्यसो नभन राधा, आत्महत्या समाधान होइन, मैले उसले सम्झाउन खोज्थेँ। तर सायदै उसको कानमा परेका हुँदा हुन् मेरा कुराहरू। तिम्रो भाग्यमा यस्तै लेखेको रहेछ, अब रोएर हुँदैन, बलियो भएर जिन्दगी बाँच्नुपर्छ। हवलदारले चिठीमा लेखेको छ, उसले तिमीलाई कहिले प्रेम नै गरेन। तिम्रो एकहोरो प्रेम खोला बगे जस्तै थियो, अनवरत बगिरहने तर नफर्किने। प्रेम नगर्ने प्रेमीभन्दा एक्लो जिन्दगी बाँच्न सजिलो हुन्छ। नियति यही हो, नियतिको खेल बुझ्न गाह्रो छ। सँगै भएर पटक पटक आँसुमा डुब्नुभन्दा अहिले एकपटक रोएर सबै पिर पखाल राधा, तिमीलाई यो कठोर सिपाहीको आशीर्वाद छ। मैले यो भनिरहँदा ऊ अलि होसमा आए जस्तो गरेकी थिए। समय बित्दै थियो। ऊ आफ्नो शरीरलाई दुःख दिन खोज्थे, एकसोरे बन्थे। काम गर्दा होस् वा खाँदा कतै होस थिएन। बिस्तारै गाउँमा गाई गाई मच्चिन लाग्यो। गाउँलेले बिस्तारै थाहा पाउँदै थिए। एकल महिला भएको घरमा बस्न उचित हुँदैन भन्ने ठानेर म गाउँको होमस्टेमा बस्न लागेको थिएँ। उसका माइतीहरू आउँथे, सम्झाउँथे। ऊ केवल रुन्थे, आँसुले पिर पखाल्न खोज्थे। म कोही नहुँदा जान्थेँ र उसले सम्झाउन खोज्थेँ, काममा सघाउँथेँ। दुविधामा थियो मेरो जिन्दगी। राधाले छोडेर जाउँ कि अझै यतै बसौँ? छुट्टी पनि सकिन लागेको थियो। कतिपटक त परसम्म पुगेर पनि फर्किएको छु, तर अह मलाई जान मन लागेन। कारण के थियो थाहा छैन। राधाको माया या दया, अह मलाई थाहा थिएन। एक दिन दिउँसो खाजा खाएर म राधालाई भेट्न गएँ। म आएको देखेर ऊ अलिक खुसी भई। अलिअलि गर्दै सम्हाल्न खोजेकी थिए आफूलाई। खाजा खाई म पनि उसँगै बसेर खाएँ। खाइसकेपछि मैले भने, राधा म जान्छु होला अब, छुट्टी पनि सकिन लाग्यो। यसरी तिमीले मसँग देख्दा समाजको आँखामा पनि राम्रो हुँदैन। मैले मेरो कुरा सकाएँ। ऊ केही बोलिने। उसको आँखामा हेरेँ, आँखा भाव शून्य थिए। चिया पकाउन भन्दै ऊ भित्र गई। भित्रबाट रोएको आवाज आएको थियो। चिया लिएर बाहिर आउँदा आँखा रसिला देखिन्थे। त्यसको मतलब के हुन सक्थ्यो? म यतै उसँगै बसौँ वा भोलि नै जाउँ? अह मैले हेक्का पाउन सकिनँ। बाबुहरूलाई केही थपौँ कि? किचन बन्द गर्न लागेको, अब रात पनि छिप्पिन लाग्यो। कुरा खलबलाउँदै साउजी आए। नयाँ परिचित झसङ्ग भए। केही खाने हो त अब? मैले नयाँ परिचितलाई सोधेँ। मलाई त खान मन छैन, बरु एक प्याकेट चुरोट र एक फुल चाहिँ ल्याइदिनुहोस्, परिचितले भने। अँ त्यसै गरौँ साउजी। मैले अर्डर दिएँ साउजीलाई र पठाएँ। कथा रोचक बन्दै थियो। प्रत्येक वाक्यहरूलाई बुढाले चुरोटले साथ दिन्थे। अझ एकपल्ट मगाएका छन् भनेपछि कुरा धेरै बाँकी छ। साउजी चुरोट र एक फुल लिएर आए। बस्न मिल्छ नि एकैछिन? मैले सोधेँ। मिल्छ मिल्छ, अरू मान्छेहरू पनि थुप्रै छन् भित्र, साउजीले भने र भित्र गए। त्यसपछि तपाईँ जानुभयो कि त्यति बस्नुभयो त? मलाई कथाले उत्सुक बनाउँदै थियो। परिचितले अर्को चुरोट बाले र कुरा अगाडि बढाए। रिटायर्ड हुन एक वर्ष बाँकी थियो। त्यो एक वर्ष धेरै महत्त्वपूर्ण एक वर्ष थियो। यता राधा, उता जागिर आधा। म बन्दै थिएँ बीचमा बाधा। राधाको प्रेमले दिनदिनै गलाउँदै थियो। न भन्न सक्छु न छोडेर जान सक्छु। राधा के चाहन्थे त्यो थाहा थिएन। समय बित्दै थियो। ऊ पनि धेरै हदसम्म निको भएकी थिए। आफूलाई दुःख दिन छाडेकी थिए। यति भएपछि त अब आत्महत्या नगर्ली। हुन त मलाई आत्महत्याले तर्साएको होइन, उसको मायाले तर्साएको हो। एक दिन दिउँसोको नास्ता गरेपछि उसले भने, बेलुका खाना यति बनाउँछु, बेलैमा आउनु। नाइ भन्ने कुरा थिएन। मैले आउँछु भने। दुब्लाइसक्नुभयो, आउँदा कस्तो हट्टाकट्टा हुनुहुन्थ्यो, केही टेन्सन छ हो? उसले मायालु भाषामा सोध्दै थिए। अलिअलि त ख्याल गर्दै रहेछ मेरो। टेन्सन छैन, एउटा फकिरलाई के को टेन्सन? रित्तै हात जान मन लागेन। बजार गएँ, एउटा साडी किने। भगवानको फोटोमा राधाले लगाए जस्तै साडीमा उसले कल्पना गरेँ।
ऊ ठ्याक्कै कृष्णकी राधा जस्तै देखी। केही मिठाईहरू पनि किने र एउटा गुलाब किनेर साडीको बीचमा राखिदिएँ। पसलेलाई पोको पार्न लगाएँ। बजारबाट सिधै उसको घरमा गएँ। राधा बोलाएँ। हजुर। राधा बोल्दै बाहिर निस्की। घरको कुनामा उसले किनेको उपहार लुकाएँ। सोचेँ खाना खाएपछि जाने बेला दिनु पर्ला। मलाई देखेर ऊ खुसी भई। मासु पकाएकी रहेछ, बास्ना आयो। आहा, कति मिठो पकाउँछ राधाले। धेरै दिनपछि आज खाना मिठो भयो। खाइसकेर भाँडा माझ्दै उसले भने, यतै बस्नु आज, भोलि बिहानै जानु। हत्तेरिका, के आइलाग्यो यो, बस्नुस् पो भन्छ त। बस्दा तिम्रो छिमेकीले मार्ला नि मलाई, पत्तै पाउनन्, के भन्दै हिँड्ने होला र। ऊ जिस्किने मुडमा थिए। विश्वास लाग्छ मेरो? म पनि जिस्किँदै भने, लाग्छ नि। कति लाग्छ? मस्तै। मस्तै भनेको कति? अघि हजुरले खाएको भात जति। हत्तेरिका, धेरै खाइएछ कि क्या हो? व्यङ्ग्य हो कि प्रशंसा हो यो? उसले भाँडा माझेर सकी। आगो ताप्दै हामी एकछिन कुरा गऱ्यौँ। उसले मेरो ओछ्यान मिलाइदिई। म बाहिर गएँ र पोको लिएर आएँ। राधा, यो तिम्रो लागि दिँदै भने। के हो यो? उसले समात्दै भने। खोलेर हेर न। खोली। एकैछिन दङ्ग परी। मिठाईहरू छेउमा राखी। साडी अनफोल्ड गरी गुलाबदेखि टुवा परी। साडीलाई मुसारी निराश भई केही ढिक्का आँसु बगाई भुइँमा खसाली। कोठामा गई साडी लगाएर फर्की। वाव, नराडी भन्नुपर्छ, ऊ खुब कामुक देखिएकी थिए। कस्ती भएँ म? खुट्टाको चाल मिलाउँदै सोधी। अप्सरा जस्ती। मेरा ओठ लडबडिएका थिए। फेरि एकपटक आकाशको जुन फिक्का भयो। एक्कासी उसले मलाई कसेर अँगालो हाली। अ ब्युटिफुल टाइट हग, छोड्दै छोडिने। मैले उसको ढाडमा हात लगेँ। ढाड कपाल सुमसुमाउँदै भने, सब ठिक हुन्छ राधा, कृष्ण हुनुहुन्छ, सबै ठिक गर्नुहुन्छ। अँगालोलाई उसले झन्झन कस्दै लगी। करिब 5 मिनट त्यसरी नै बित्यो। मैले उसको आँखामा हेरेँ, उसको आँखाको भाव बुझेँ र मेरा ओठहरू उसका ओठहरूमा जोडिदिएँ। ऊ शान्त थिए। मैले कैयौँ परस्त्रीहरूलाई बेवारिसे चुम्बन गरेको थिएँ। मेरा ओठहरू राम्रै चल्मलाए, तर यो चुम्बन ती हजार चुम्बनहरूभन्दा फरक थियो। यहाँ माया थियो, लाज थियो र डर थियो। चुम्बनपछि उसले मेरो सर्टको बटन खोल्न लागि। मलाई थाहा थिएन उसलाई के भयो एक्कासी, तर यो सोचेर बस्ने समय होइन। त्यसो भए यो समय के को हो त? मुना चियाको? अह होइन, यो बिहान होइन, रात हो। एउटा प्रेमिल रात हो, एउटा रङ्गीन रात हो, एउटा ब्युटिफुल रात हो। उसले मेरो सर्ट खोलिदिई। ओठहरूलाई मेरो छातीभरि घुमाई। म पनि उसै गरेँ। पहाडको शिखरमा ओठले अवतरण गराएँ। ऊ खाटमा ढली, म पनि ढलेँ। बिजुलीको स्विच अफ भयो, टुकी बल्यो। यो सुन्दर घटना टुकीको उज्यालो मुनि हुनुपर्छ। हाम्रा अङ्गहरू आपसमा विलीन भए। उसको छटपटी म महसुस गर्न सक्थेँ। उसलाई मायाको खाँचो थियो, एक पुरुषको खाँचो थियो। करिब 10 मिनटको कायाकलापपछि हाम्रा नितान्त नग्न शरीरहरू अलग भए, तर मन गाँसिए। ऊ मेरो काखमा आई, शिवजीको प्रसाद चढाउँदै मेरो निधारमा चुप्पा गरी। म पनि उसै गरेँ। मेरा हातलाई वाइल्ड लाइफ एनिमललाई जस्तै झाडीमा छोडिदिएँ। एकछिन मौन सन्नाटा सबै छायो। शून्यता भन्दा पनि भयो, एउटा प्रेमिल शून्यता। सन्नाटा, शून्यता र मौनता प्रिय थियो। तर यो प्रिय समयलाई चिरफार गर्दै उसले बोली, बिहे गर्नुहुन्छ मसँग? सँगै लैजान सक्नुहुन्छ मलाई? राधाले जे भनी जसरी भनी त्यो मेरो कल्पनाभन्दा बाहिर थियो। ऊ एक्ली भएर कसैको साथ चाहिएको हो वा मैले उसको मन जितेको हो थाहा भएन। वातावरण फेरि शून्यमा बदलियो। म उसको शरीरसँग फेरि विलीन हुन लागेँ। दुई नग्न शरीरहरू चलमलाउन लागे। अ आ इ ई को पठन सुरु भयो र केही बेरमा समय थाक्यो र स्खलित भयो। दोस्रो कायाकलापपछि मैले उसको उत्तर दिन उचित ठाने र भने, हिँड राधा, अहिले नै जाउँ। प्रेम नगरमा एउटा संसार बसाउँ, एउटा घर बनाऊ, एउटा मन्दिर बनाऊ। मन्दिरको प्रेम पुजारी म बन्छु। म कर्म बन्छु, तिमी कर्ता बन। म शर्म बन्छु, तिमी लुगा बन। म पीडा बन्छु, तिमी मर्म बन। म घाउ बन्छु, तिमी मलम बन। म कविता बन्छु, तिमी कलम बन। जाउँ राधा, आजै जाउँ, अहिले जाउँ। हामी त्यही रात त्यो घर र गाउँ छोडेर हिँड्यौँ एउटा अनन्त यात्रामा। 2 दिनपछि एउटा मन्दिरमा बिहे गऱ्यौँ। मेरो क्वार्टरको नजिक एउटा डेरा भाडामा लिएर मैले उसको लागि एउटा सानो घर बनाइदिएँ। परिचितको चुरोटको प्याकेट रित्तियो। चुरोट बिना उनी बोल्न रुचाएनन्। मैले मेरो खल्तीबाट खुकुरी निकालेर दिएँ र लाइटरमा फायर हान्दै भने, अनि राधा भाउजू कता हुनुहुन्छ अहिले? परिचितको अनुहारमा एक्कासी बादल लाग्यो या रक्सी लाग्यो, मैले थमाउन सकिनँ। मेरो प्रश्नले भित्र कतै छेडेको पो हो कि? एक वर्षपछि मेरो जागिरको अवधि पुरा हुनेवाला थियो, तर विशेष कारणवश 2 वर्ष अझै गर्नुपर्ने भयो। हामी हाम्रो संसारमा खुसी थियौँ। राधा 2 जिउकी भएकी थिए। 8.5 महिनापछि उसले छोरी जन्माई। ब्यारेकले मलाई 2 महिनाको छुट्टी दिएको थियो। म उसँगै डेरामा बसेर आफ्नै संसारमा रमाइरहेको थिएँ। कसैको पिता कसैको पति बन्न पाउँदाको खुसीले म तृप्त थिएँ। जीवन साँच्चीकै सुन्दर हुने रहेछ। जब छोरी मलाई हेरेर हाँस्थी, मैले संसार बिर्सिन्थेँ। यतिका वर्ष जिन्दगीलाई खण्डहर बनाएर कस्तो अन्धकारमा बाँचेको रहेछु म। राधाले छोरी र आफ्नो ख्याल गर्न सक्ने भएपछि म ब्यारेकमा फर्किएँ। छोरीको यादले ब्यारेकमा मन अडाउन कठिन हुन्थ्यो। जसोतसो गरी अर्को 1 वर्ष कटाएँ। रिटायर्ड भएपछि परिवार लिएर म सहरमा बस्न लागेँ। छोरी हुर्किँदै थिए, तर खै किन हो, राधा भने उति खुसी थिइने। कारण मैले थाहा पाउन सकिनँ। माया त भरपुर गर्थेँ। मबाट हुन सक्ने शारीरिक र मानसिक खुसी उसले पाएकी थिए। विगत सम्झी त उसले त्यो हुन सक्छ, तर त्यस्तो कुनै सङ्केत मैले कहिले देखिनँ। छोरी 2 वर्षकी पुगी।
उसको जन्मदिन मनाउन मैले तयारी गर्दै थिएँ। राधाले पनि दायाँ बायाँ मिलाउँदै थिए। बेलुका केही मान्छेहरू बोलाएर जन्मदिन मनाइयो। राधा खुब खुसी भई छोरीसँग रमाई। मान्छेहरू घर फर्किए। म छोरीलाई लगेर एकछिन बाटोमा डुलाउन लगेको थिएँ। धेरै मान्छे देखेर ऊ रोइरहेकी थिए। घर फर्किएँ। फर्किँदा राधा छोरीको जन्मदिन मनाएको कोठाको पङ्खामा झुन्डिरहेकी थिए। 2 वर्षकी छोरीले त्यो कुरा बुझ्ने कुरै भएन। म भने हिउँ जस्तै जमे जहाँको तहीँ, न रोएँ न हाँसेँ। सायद त्यो क्षणमा म बौलाएँ क्यार। म उही म थिइनँ। मेरो संसार पूर्ण रूपले उजाडिएको थियो। समय र अस्तित्वको कुनै सार थिएन। मेरी राधा मलाई छोडेर गई। के पुगेन उसलाई? के कुराले पिरोले मेरी प्रियलाई? एकपटक भने कि भए समाधान आउँथ्यो कि त? मेरी प्रिय, मेरी प्राण, म अब कसरी बाँच्ने? छोरीको अवस्था के होला अब? आउने वर्षहरूमा उसले आफ्नो जन्मदिन मनाउली कि आमाको बर्खी? तिमी गयौ, तिम्रो कर्म त पुरा भयो, हाम्रो के राधा? एकपटक सोचिन भई मेरी प्राण। छोरी रुँदै कता पुगिछ मैले होस पाइनँ। होस पाउँदा घरमा पुलिस र मान्छेहरू थिए। राधाको लास भुइँमा थियो। पुलिसहरूले मसँग प्रश्न उत्तर गर्न लागे। उत्तर के हुन्थ्यो मसँग? म नितान्त रित्तो थिएँ। एउटा सानो चिरकटोमा केही लेखेकी रहेछ राधाले, सुसाइड नोट जस्तो। पुलिसले मलाई त्यो दिए। मलाई पढ्ने कुनै उत्सुकता थिएन। त्यसलाई खल्तीमा राखेँ। कानुनी प्रक्रिया गरेपछि पुलिसहरू फर्किए। छिमेकीहरूको सहयोगमा उसको अन्तिम दाह संस्कार भयो। सम्पादकजी, त्यसपछि मेरो जिन्दगी तपाईँले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँ कल्पना गर्न सक्नुहुन्छ। रात पनि ढल्दै जान लागेछ। अनि त्यो सुसाइड नोट कहिले पढ्नु भएन कि पछि पढ्नुभयो? छोरी कता छिन् अहिले? मेरो छोरीलाई सायद तपाईँले चिन्नुहुन्छ होला। उसले रङ्गमञ्चमा काम गर्छे। उसको नाम सुप्रिमा प्राचीन हो। एकपटक तपाईँको लाकुरी साप्ताहिकमा उसको फोटो छाप्नु पनि भएको थियो। हुनसक्छ, तर ठ्याक्कै मैले अहिले सम्झिन सकिनँ। अनि त्यो सुसाइड नोट राधाको 13 दिनको क्रियाक्रम सकिएपछि पढेँ र खोलामा बगाइदिएँ। लेखेकी थिए, प्रिय, छोरीको अनुहार हवलदारसँग मिल्दै मिल्दै जान थाल्यो। एक धोकेबाजलाई मैले मेरी छोरीको अनुहारमा हेर्न सकिनँ। एक आमाले आफ्नी छोरीलाई घृणा गर्न पनि त सक्दिनँ। म गएपछि ऊ एक्लै होली। बाउ आमा दुवैको माया दिनु ल उसलाई। तपाईँकी राधा। Good bye.